Guys, north Annapurna base camp ट्रेकको पहिलो दिन बाइक प्लस पैदल यात्रा भएको थियो, जहाँ चाहिँ हामीहरूले नार्सिङदेखि हुमखोलासम्म बाइक यात्रा पहिलेको एपिसोडमा हेऱ्यौँ भने अहिलेको एपिसोडमा हामी हेर्दैछौँ हुमखोलादेखि गुफा फाँटसम्मको पैदल यात्रा। र हुमखोलामा हामीहरू करिब करिब 10:30 बजे आएका थियौँ भने अब हामीहरू यहाँबाट चाहिँ पैदल यात्रा सुरु गर्दैछौँ गुफा फाँटसम्मको लागि। हेरौँ आजको एपिसोड।
फाइनली गाइस हामी चाहिँ होइन हुमखोलामा आइयो भर्खर होइन। खतरा छ है भ्यू त आम्मो। हेलो नमस्ते। ल भान्साले बोकिदिउँ न त है, हाम्रो झोला यता छ, झोला चाहिँ हाम्रो यता छ के अरे।
भारी बोकौँ अब
अब बिस्तारै बिस्तारै हिँड्ने अब।
माथि गएर पर्ला चाहिँ। ओइ यो हामी चाहिँ यहाँ खाना खाने भनेको यहाँ पाइएन, माथि अब बन्द रहेछ, माथि खानु पर्ला। यो चाहिँ तपाईँले नार्चेङ म्याग्दीमा घुम्ने ठाउँहरू है, अन्नपूर्ण बेस क्याम्पको भनौँ न नर्थतिरबाट यो कुराहरू घुम्न पाउनुहुन्छ। नार्चेङ स्वाराफाट, निलगिरी होइन, अन्नपूर्ण ताल, पाँच तालनी भन्छ, नार्चेङ बेसी गाउँ, अन्नपूर्ण प्रथम, नार्चेङ गाउँ, अन्नपूर्ण बेस क्याम्प होइन, फुतफुते झर्ना, स्काई केभ, निलगिरी हिमालहरू। यता चाहिँ हाम्रो दाइ रेडी हुनुहुन्छ। के भन्छ जाने अब माथि?
माथि हिँड्नु अब बिस्तारै बिस्तारै हिँड्नु हो।
ल जानु त्यसो भए। यो चाहिँ हुमखोला, ऊ त्यो चाहिँ अरे हुमखोला, यो चाहिँ ठाउँको नाम चाहिँ हुमखोला। यो चाहिँ ट्रेकिङ म्याप भयो। अहिले चाहिँ हामी यहाँ हुमखोला भनेर यहाँ छेउमा छौँ, ऊ नर्थ पुग्ने हो। अनि यस्तै छ यी हुमखोला। अहिले त 2823 83 मिटर रहेछ, 2883। हुमखोला नजिकै रहेको मन्दिर। हामी चाहिँ ओम नमः शिवाय हर हर महादेव भनेर चाहिँ यहाँबाट अब यात्राको चाहिँ सुरुवात गर्छौँ है त। So welcome north base camp Myagdi भनेछ, फर्स्ट पनि भन्छ या नर्थ बेस क्याम्प पनि भन्छ है, तपाईँहरू कन्फ्युज नहुनु। यहाँ बस्ने ठाउँ रहेछ, गुम्बा रहेछ उता, छोर्तेन रहेछ यहाँ। अनि यो चाहिँ 11 बजी छ। यो चाहिँ तपाईँको ड्याम पानी निकाल्नको लागि। अनि त्यस पछाडि यस्तै छ, 11 बजी छ गाइज है। हामी यहाँबाट हिँडेको ओह्राली भाकेर अनि यस्तो अब चाहिँ यहाँबाट हिँडेको। यो हेलमेट चाहिँ माथि छोड्ने हो, यहाँ तल राख्ने भनेको यहाँ बन्द रहेछ।
अब हामी हिँड्दैछौँ अब।
दाइ चाहिँ हिँडिसक्नु भयो, म चाहिँ पछि पछि कपडा सपडा फेरेर हिँडेको क्या, अब सजिलो हुन्छ नि त बाफिएर कपडाहरू लाएरै एकैचोटि बाफिने कपडाहरू लायो भने गाह्रो हुन्छ नि त, त्यही भएर। यो चाहिँ भ्यू हिमाल चढ्नेको होला नि यो त नि। कति किलो छ दाइ यो? आज कहाँ पुऱ्याउने रे त?
भुस्केट बस्छ होला है तिनीहरू नि, हामी त्यति बेला बस्ने होला के के हो, जाम गरेर जाँदा चाहिँ पुगिन्छ होइन।
ए खै हाम्रो त अब टेन्ट सेन्ट छ, हामी त अब जाम नलाए त्यहीँ बस्ने, पानी पाउने ठाउँ। डाँडै डाँडा होइन। म खोलाले हेर्नु न त्यो पुरै काटेर कि खियाएर ढुङ्गाहरू कस्तो चिल्लो देखिएछ। मेरो चाहिँ ड्याम सुजले काम गरेर आम्मा।
पानी हामी ठाउँमा गएर बस्छौँ भाइ, एकछिन रेस्ट गर्ने, त्यहाँ गएर पानी खाने होइन, पानी भर्ने।
ए ल ल हुन्छ हुन्छ।
सो गाइस होइन, हामी चाहिँ मुहानतिर जाँदैछौँ है। मुहानतिर जाने बाटो नि यस्तो छ हेर्नु त यी। ओहो हो हो, झर्छु कि क्या हो, हट काँडा छ काँडा, झर्न सकेन क्या हो। ल हामी पानी चाहिँ मुहानमा चाहिँ यहाँ छ है, मुहान चाहिँ होइन, यो मुहानबाट चाहिँ हामी पानी खाने हो। त्यो उताको पानी खायो भने चिसो लाग्छ, यो चाहिँ भित्रबाट आएको कि यो पानी चाहिँ मुहानको पानी हो। यो चाहिँ अब टक्क खाने हो गाइस होइन, बोतलमा लिएर जाने हो, टक्क खाने हो कि।
आउनै सकेन कि फेरि उता। ल म चाहिँ यो होइन यहाँ पानी भर्छु।
चाहिँ हाम्रो दाइले पानी मोरेर यहाँ छ है मुहान चाहिँ।
पानी हेर्नु गयो।
तपाईँहरू यो खोलाको चाहिँ डाइरेक्ट नखाने, मुहानको खानु है। यिनीहरू चाहिँ एक हिसाबले सफा पनि भयो मुहानको डाइरेक्ट खाँदा। अर्को भनेको चाहिँ चिसो पनि धेरै हुँदैन कि यताको जस्तो। अनि यता बालुवा सालुवा मिसिया हुन्छ नि त। अब यो चाहिँ यतातिर मुहानको डाइरेक्ट सफाइ पायो कि, अनि चिसो पनि लाग्दैन कि। यो धेरै चिसो छ अरे कि यताको पानी, हिउँ बगेर आएको नि त त्यही भएर। गाइज अहिले चाहिँ उकालो उकालो उक्लिँदैछौँ है, टेक्का टेक्का छ। अनि त्यो जुन पहिलो झलुङ्गे पुल कट्यौँ नि, त्यहाँबाट चाहिँ उकालो उकालो छ भनौँ न, फुटफुटे नपुगिन्जेल छ अरे। सो खासै उकालो त होइन, बिस्तारै बिस्तारै टेक्का टेक्का सानो सानो छ टेक्का नि, राम्रै छ। जङ्गलै रहेछ नि त यता त। लाग्दो रहेछ है।
कस्तो भइरहेछ? थकाइ लाग्छ?
थकाइ लाग्छ, थकाइ अलिअलि त्यस्तो थकाइ त लागेन, चिसो बढी रहेछ।
आहा, चिसो बढिरहेछ अलि।
तयारी हुँदैछ माथिको लागि।
यस्तो राम्रो ठाउँ छ है।
हावा शीतल भयो।
हेर गुराँसको रुखहरू, त्यही भएर गुराँसे डाँडा भनेको कि यसलाई। यस्तो ठुल्ठुलो रुखहरू छ हेर्नु त यी। आमामामा, वर्षौँ अगाडिको रुख हो यो त, कति वर्ष अगाडिको रुख। ए है ए है भने जस्तो गुराँस चाहिँ मजाले फुलेको छ यो बाटो। राम्रो कलरको गुराँस फुलेको छ कि यता। यहाँबाट हल्का देखिने रहेछ गुराँस फुलेको चाहिँ। हैट, गुराँसे डाँडाको उकालोले भयङ्कर थकायो गाइस होइन। जे जस्तो भए पनि हिँडिएछ होइन, आइसक्यो अब फाइनली होइन। हामी गुराँसे डाँडामा आइयो होइन। ओहो हो हो, चौतारी रहेछ। आइया म भारी बिसाउँछु है, यत्रो भारी बोक्दा पनि थकाउँछ त्यहाँ। साथी आउँदैछन् त्यतातिर होइन। हामी चाहिँ आइपुग्यो गुराँसे डाँडामा। अनि गुराँसहरू पनि फुलेको देखिन्छ होइन, तर झरिसकेको छ कसै कसै त। पहाड हेर्नु त पहाड, आमामा गुराँसे डाँडा।
ए गुराँसे डाँडा त्यस्तो गाह्रो चाहिँ नभएको है।
ठिक छ ठिक छ, केही छैन, यतिको त पुगिन्छ, हामी भुस्केसम्म त पुगिन्छ होला होइन।
ए
यही हिँडाइ यहाँ।
अब यहीँ गर्दा क्याम्प हाल्ने, अब टेन्ट
अब यताबाट अब मुनि जाने हो कि यहाँबाट हामी चाहिँ अब तल लाग्नुपर्छ। अब 25 मिनटमा पुगिने रहेछ उहाँ फुतफुते झर्नामा। अब सो गाइस होइन, अब त्यहीँ भेटौँला अब फेरि होइन। सो यो धुपीको बास्ना चाहिँ यस्तो मिठो लाग्यो मलाई होइन। हावा चल्दा पनि त्यो धुपीको बास्ना चाहिँ सरर आउने के, आनन्द हुने यार। यो फुतफुतेको झर्नाको भाइ हो कि हामी चाहिँ यस्तो बाटोमा हिँड्दैछौँ होइन। ल हेर त, लच्चै क्या हो, लच्चै क्या हो। एक्लै हो, एक्लै
होइन, साथी हो, गइसक्यो अगाडि।
साथी छ गइसक्यो। ए त्यो बाटोमा भेटेको हामीले छिटो त्यहाँ अब उमा पुग्नु लाग्छन् कि तिनीहरू पुगिसक्यो होला अब त।
कहाँ छ तिनीहरू? पुग्न लाग्छ होइन, पुगेको छैन नि। अब म पुग्दैछु, म कति टाइममा पुग्छु होला?
ल ल, आधी घन्टा पुगिन्छ अब। गाडी वेट गरेको छैन क्या गाडीले। ल ल हुन्छ हुन्छ, ल ल ओके ओके ओके। थाकेको अवस्था। आहा, चिसो भएन के यो खास लास्ट चाहिँ यो हाँस यो सास चाहिँ डेन्जर को रहेछ के।
त्यो के ठिक्चेर आए जस्तो भयो है सास, घाँटी छेक्नु न केहीले। ल हाम्रो यहाँ
साह्रै मिठो छ के।
नै कस्तो दामी बगेको हेर्नु नि त्यहाँ है।
ठन्डी ठन्डी मिठो रहेछ। यहाँबाट फेरि तल मजाले खसिएको छ नि।
अहिले देखेको। ल
हामी चाहिँ पुरै टुरिस्ट पारामा हिँड्दैछौँ है। हेलमेटले चाहिँ पुरै वेट लियो कि धेरै, राख्ने ठाउँै पाएन, त्यही भएर यहाँ फुतफुतेमा छोडेर जाने हो यो हेलमेट चाहिँ।
ए
आहा, हेलो गाइज, फाइनली हामी फुतफुते झर्नामा आइपुग्यो होइन। केटाहरूले के गर्दैछन् यहाँ? ए च्यामेको छ यहाँ। ए
Who is here?
हामी फुतफुते झर्नामा आइयो होइन।
के छ?
हाम्रो पसलको छ होइन।
Blogger, yeah, welcome anytime.
या झर्ना देखाइदिनु पऱ्यो गाइजहरूलाई होइन। फुतफुते झर्ना हेर्ने हो भने यहाँबाट हो क्या गाइज हेर्ने होइन। यस्तो छ होइन झर्ना चाहिँ त्यही हो। अब अहिले एकछिनपछि खाजासाजा खाएर त्यति नजिकै गइन्छ होइन। त्यहाँ गएपछि यसो फोटोसोटो खिचिन्छ हल्का। यहाँबाट पुल पारी गयो भने हो, पुल पारी गएपछि पुरै माथितिर लाग्नुपर्छ। सो एकछिन चाहिँ हामी चाहिँ यहाँ मेरो साथीको पसल छ होइन, पसलमा चाहिँ यसो खाजासाजा खानु पर्ला। त्यो भाइ फेरि उतातिर थाकिएछन् होइन, आउँदैछ बिचरा।
अनि पसलमा we have everything है।
पसलमा के छ त नि पसलमा?
ड्रिङ्क्स भने छ, कोल्ड ड्रिङ्क्सहरू पनि छ, चियामा तपाईँको भेराइटिज भेराइटिज चियाहरू छ होइन।
ल ल ल ल, केटाहरूले खतरा गर्नु लाग्छ। ए हे,
अनि तातो चिसो के खाने?
चाउचाउ बनाइदिनु नि त ल।
ल चाउचाउ बनाइदिने। तपाईँहरू कतिजना?
दुईजना हो।
अब हजुर दुईजना मात्रै हो। ओके
ल टक्क होइन, हामी चाहिँ अब यहाँ चाहिँ चाउचाउ पकाएर खाइन्छ होइन। बेस क्याम्प आउनेहरूले चाहिँ यहाँ टक्क खाजा खाएर जानु है, मिठो खाजा पाउने रहेछ यता। हेर्नु त के खाने हो?
प्योर नन भेज हान्ने फेरि।
म चाहिँ लाग्दैछ।
पुरै सोलो मोसनमा खाँदैछन् होइन, अझै नि पुरै छ।
कन्ट्याक्ट होइन, कन्ट्याक्ट दिइराखौँ न आफ्नो, म कुरा गरौँला नि।
कोही फर्किँदैछन्, कोही हामी माथितिर जाँदैछौँ होइन। हाम्रो साथीले चाहिँ पुरै यहाँ कुकम्यान उहाँ चाहिँ होटलको साहुहरू होइन, ए यस्तो मिठो बनाउँदैछन् केटाहरूले होइन।
विथ ब्युटिफुल स्माइल भनेको के।
जस राम्रो छ। पुरै झोला मात्र बोकेर आउनु अनि पैसा बोकेर आउनु, पुरै व्यवस्था छ है गाइस यहाँ।
तातो तातो कपडा र पैसा।
तातो तातो सहर यहाँ बेग्लै सोचाइ आइपुगे म पनि केही गर्नलाई
सबैलाई
सम्झ। फुतफुते झर्नाबाट हिँड्यो हामी चाहिँ, फुतफुते झर्नाबाट माथि चढ्दैछौँ होइन। आमामा लास्टै थाकियो कि, तर छोटो त लास्टै छोटो ट्र्याक हो कि यो। ऊ चाहिँ दाइले चाहिँ
एक दिनको रहेछ, एक रातको सही हो।
अक्सिजन बोक्नु भएको छ, त्यो दाइले चाहिँ माथि बेस क्याम्पमा पुऱ्याउँदैन अक्सिजन, घरमा बस्छ बिचरा दाइले हेरेर लास्टै। हामी चाहिँ फेरि यहाँ
अनि मैले त भर्खर सुनेको यो त होइन, हुमखोलाबाट एकै दिनको ट्रेक हो अरे होइन।
ए
यहाँबाट बेस दिन बेस क्याम्प एक दिन एक रात, भोलि घुम्यो फेरि ब्याक टु नार्सिङै आउने रहेछ।
बेस क्याम्प एकै दिनमा पुगिने रहेछ के। थाकियो कि के हो बडी? थाकियो कि के हो?
थाकियो खैया के हो के हो। सो गाइज अहिले चाहिँ हामी हिँड्दैछौँ। फुटफुटे झर्ना कटेर देउराली भन्ने ठाउँ आउँदो रहेछ, त्यो पनि कटेर अगाडि बढ्दैछौँ। अनि मैले चाहिँ के भन्दै थिएँ भन्दाखेरि तपाईँहरू चाहिँ हुमखोलाबाट मजासँग हिँड्यो भने एकै दिन पनि बेस क्याम्प पुग्दो रहेछ है। अब हामी चाहिँ अब त्यसरी नजाने भनेर आएको। अब हाम्रो त अब बिस्तारै जाने प्लान भएको भएरै बिस्तारै नै टेन्ट सेन्ट आफ्नै पारामा आएको। अनि मिल्न चाहिँ मिल्दो रहेछ। अनि टेन्टहरू पनि तपाईँहरूले ल्याउनु पर्दैन, स्लिपिङ ब्यागहरू पनि पर्दैन है। आजकल अब यहाँ होटलहरू होइन, लजिङ फुडिङ चाहिँ व्यवस्था रहेछ यहीँ। सो सजिलो भयो नि त, तपाईँहरूले बोकेर आउनु परेन केही पनि, पैसा बोकेर आए भयो होइन। बाटो भयो, बाटो चाहिँ हर्र बसा, धुपी चाहिँ मिठो बसा छ। सो खासै यो गाह्रो ट्रेक चाहिँ होइन है, म यसलाई चाहिँ गाह्रो चाहिँ भन्दिनँ, किन भन्दाखेरि यो तपाईँहरू ट्रेकिङ गरिराख्नेहरूलाई यो त्यसो हाइकिङ ट्रेल जस्तो लाग्यो कि मलाई, भनौँ न ट्रेकिङ गरिराख्नेहरूलाई यो चाहिँ हाइकिङ ट्रेल जस्तो लाग्छ कि। सोफार सो गुडै छ होइन, त्यस्तो गाह्रो पनि काहीँ पनि छैन। अनि या अलिकति माथि गसिन गाह्रो होला हाइटमा पुगेपछि त, तर अहिले चाहिँ त्यति गाह्रो छैन।
यो चाहिँ सादी खर्क
यो चाहिँ गाई छैन, साथी खर्को हो होइन।
3160 मिटरमा आइयो हामी
हेलो गाइज, फाइनली हामी चाहिँ होइन साथी खर्को आइयो होइन। यहाँ चाहिँ माथिबाट आउने मान्छेहरू पनि बसेको रहेछन् होइन। साथी खर्कोको भ्यू चाहिँ यस्तो छ है गाइज। भारी बोकेर ल्याएको छन् होइन, भारी राखेको छन् सबैले होइन। हाम्रो होटेल चाहिँ यता, यहाँ चाहिँ बसेर खाने ठाउँ होइन। अनि टेन्ट चाहिँ यतातिर हो अरे, राम्रै रहेछ। साथी खर्कोमा पनि राम्रै रहेछ, टेन्टहरू राम्रै टँगेको रहेछन् उतातिर यतातिर। होटलको साहुहरू यतातिर छन्, सफा गर्दैछन् होइन। पुरै भित्र हेरौँ न, यस्तो छ है गाइजहरू होइन। तपाईँहरू पनि घुम्न आउनु चाहनुहुन्छ भने चाहिँ यस्तो ठाउँमा चाहिँ बस्न पाउनुहुन्छ तपाईँहरूले चाहिँ होइन।
होइन। त्यही त
साथी खर्कमा गाइजहरू होइन सबै पाइन्छ अरे यहाँ। यो यहाँ पोस्टरमा भएको जति सबै पाइन्छ अरे होइन।
देखाए जति होइन,
तपाईँहरूले के खान चाहनुहुन्छ सबैले हेरेर चाहिँ कमेन्ट गर्नु होला है। हाम्रो समुदाय फेरि यता हाम्रो बुस्केटको साहु, हाम्रो समुदाय।
ल म अब माथि जानु लागेको, तर मेरो हल्का घरको प्रब्लमले गर्दाखेरि म चाहिँ यहाँदेखि फेरि वापस जाँदैछु बाबु है। म पर्सितिर आउँछु होला, एक दुई दिन घरमा बसेर म चाहिँ
अँ दाइ, ल ल हुन्छ दाइ,
भेट हुन्छ।
फर्किन्छु है बाबु।
ल ल ल ल ल। साउनी पनि यता छ के अरे। किचन चाहिँ यस्तो छ हेर्नुहोस्, काठले बारेको होइन टक्क। यो चाहिँ किचन के खाने हो तपाईँहरूले, टक्क खानासाना रेडी हुनेछ।
भुस्केट मेलाको साथीहरूको
खाना बनाउने हाम्रो साउनी चाहिँ आमामा तरकारी हेर्नुहोस् त, आलु सिमी बन्दा, आमा मिठो छ है मिठो। साथी खर्कोमा आउनुहोस्, मिठो खानेकुरा पाउने रहेछ है गाई। ल गाजर साजर होइन, मुला सुला टक्क रहेछ।
एकदम राम्रो छ
बियर पनि पाउनुहुन्छ तपाईँलाई, रम बियरदेखि लिएर होइन के खाने होइन।
सबै।
त्यो सन्धि खर्क चाहिँ 3100 मिटर जस्तो रहेछ। ऊ त दाइले चाहिँ पुल काट्दै हुनुहुन्छ। यो चाहिँ तेस्रो झलुङ्गे पुल हो है। अहिले चाहिँ हामीले तिनवटा झलुङ्गे पुल काट्यौँ। यो चाहिँ फुटफुटेमा जाने पानी यही हो कि, फुटफुटे झर्नामा। ओ बिस्तारै नाच्दो रहेछ कि, हल्लिँदो रहेछ कि। हट देउरालीको पूजा गरेर हामी चाहिँ अहिले रेस्ट गर्दै है त, यहाँ यसो रेस्ट गरेर जाऊँ भनेर। सो साथीहरू भेटिनु ह, दाइ त अब भइहाल्नु भयो कि, उता अर्को साथी पनि छन्, भाइ भनौँ न मेरो त। अनि जाँदैछौँ, धेरै समय चाहिँ लाग्नै रहेनछ, तर हामी चाहिँ बिन्दास पारामा गयौँ नि त, भुस्केट मेला बस्ने, भोलि क्याम्प बस्ने, अनि पर्सि बल्ल फर्किने भनेर। सो इनफै हुन्छ तपाईँको 4-5 दिनमा त होइन, इनफै भ्याइन्छ क्या। मैले एक्सटेन्ड गरेर 4-5 दिन बनाएँ भनेपछि त तपाईँहरूले त त्यसलाई घटाउनु भयो भने छोट्याउनु भयो भने त 2-3 दिनको के, नार्छेङबाट त 3 दिनको, पोखरा टु नार्छेङ 1 दिनको होला होइन। हेलो हुँदैछ है गाइज ट्रेक चाहिँ। अनि म चाहिँ यहाँ यसै घाम भट्टा आएको के अरे, घामै उता सरेछ, खास यो ड्राई फिट यसो ओभाइदिउँ भनेर हो भित्र लगाएको। अनि यस्तै चाहिँ बाटोहरू एकदमै राम्रो छ भनौँ न, टेक्का टेक्कावाला हो। अनि उकालो पनि खासै रहेनछ कि। सो घाममा यसो ड्राई फ्रुट सुकाउँछु है म। अनि यस्तै छ गाइज, हेर्नु न भ्यूहरू त बब्बाल देख्छ क्या, ल्यान्डस्केपहरू हेर्नु त यस्तो बब्बाल देख्ने के। आम्मा बसौँ है, खाजा खाने, खाजा खाऊँ न, अन्त भोक पो लागेको त।
यस्तो है। खाजा
तपाईँकोमा छ होला त है,
पारीतिर चाहिँ हेर त कस्तो छ,
खाजा खाऊँ न, छ त, निकालौँ।
निकाल निकाल।
तपाईँ निकाल्नु हजुर
यो बाटोमा हेर है गाइज।
हेलो, म चाहिँ शङ्खसभाको है।
हाम्रो भाइले चाहिँ डेन्जर वेटी सामान लिएर आएको छ हाम्रो भाइले।
ओके, गोप्रो
के अरे नाम भाइको?
पासाङ।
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 भयो कि यो मलाई त्यहाँ। म फेरि गाइस म एक्लै यस्तो के थकाइ पनि लाग्छ, साथीहरूले छोरी पनि गयो जस्तो लाग्यो मलाई, के के भयो भयो। आइया पञ्च वाटरफलमा आइएछ होइन, तर पञ्च वाटरफलमा चाहिँ पानी नै रहेछ कि हेर त यी तेरि खै केही पनि छैन त, पानी हिँड्ने ठाउँ मात्रै रहेछ। हेर्नुहोस् ल, हा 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 आनन्द छ नि, छुट्टै मजा छ के, हिँड्नै छुट्टै मजा आउँछ के। ओहो हो हो, दुईजना अघि अघि हिँडेछन्, म चाहिँ फेरि पछाडि थाकेको अवस्थामा। आइया जति माथि हिँड्यो झन् छिटो हिँड्यो भने त त्यो थाकिने रहेछ कि, झन् छिटो बिस्तारै के आफ्नै सुरमा हिँड्नु पर्दो रहेछ क्या। हामी चाहिँ आज अन्नपूर्ण बेस क्याम्पको चाहिँ फर्स्ट डे होइन, हामी चाहिँ अब
के अरे दुईचोटि गइसकेँ के अरे माथि आमा के हाम्रो
बुस्केटतिर गएर बसिन्छ होला बास चाहिँ, यो उहाँ माथिसम्म पुग्ने हो। हामी चाहिँ एकछिन भारी बिसाएर यता बसेको छौँ होइन।
है ताप्लेजुङ के दुईचोटि गइसकेँ।
यस्तो छ हाम्रो काम होइन, हिँडिएछ डुलिएछ होइन। पहाड हेर्नु त पहाड कस्तो कस्तो पहाड छ आमा।
पूर्व त मैले भनौँ न एभरेस्ट गएन, त्यहाँभन्दा यताको त पुरै त्यो सिन्जेमा नि जान्छु म अहिले।
टक्क गाइसहरू ल हेर्नुहोस् त हाम्रो ठाउँ कस्तो छ। हामी चाहिँ एबिसी जानु लागेको होइन,
र पासाङ भाइ उहाँ सङ्खुवासभाबाट सब मकालुको गफ चलिरहेछ हाम्रो भाइसँग।
हाम्रो सङ्खुवासभाको भाइ।
अनि भाइ चाहिँ त्यहीँ तासी गाउँको रहेछन् होइन। अनि मकालु भनेको चाहिँ मैले त्यो पाइला राखेको पनि कहाँनिर राखेको पनि याद छ क्या मलाई त्यो बाटोको।
एकदम ठिक भयो नि, यस्तो मजाको कुरा गर्छ यार तिमी,
अनि यस्तो मजा भइरहेछ भाइसँग चाहिँ हाम्रो चाहिँ दामी छ ल।
हेलो, मकालु टाँसी गाउँ है मेरो घर चाहिँ।
दामी छ है। ल फेरि फेरि भेटौँ ल है, ल मकालेमा भेटघाट हुन्छ हाम्रो फेरि। ल ओके नेक्स्ट टाइम।
नेक्स्ट टाइम तपाईँहरू आउनुहोस्।
गुफा फाटमा आइयो है, यस्तो छ है गुफा फाटमा चाहिँ हेर्नु त है, यस्तो राम्रो बनाइसकेको रहेछन्, पुरै टेबल कुर्सी पुरै व्यवस्था रहेछ। यतानिर चाहिँ किचन रहेछ होइन, किचनहरू पनि राम्रो बनाइसकेको रहेछन्। ओहो यताबाट उता छिर्ने रहेछ फेरि, आमामा ल ठिक छ ल ठिक छ ल ठिक छ, एकदम राम्रो। गुफा फाटबाट यस्तो बनाइसकेको छ नि गाइज, ल हेर्नुहोस् त, आमामामा व्यवस्थित भइसकेको छ है गाइज। हेर त
तिनीहरू टालेर है पुरै।
पुरै पाल माथिबाट होइन, बाहिरबाट पुरै प्लेन पाताले पुरै मस्त होइन। हेर त यी यता पनि हेर, यी पसल जस्तो मजाको खोलिएछन्, भित्र पनि यस्तो मजा छ। ओहो ल हेर्नुहोस् सबै कुरा पाइन्छ कि यहाँ। ल तपाईँहरूले पनि ढिला नगरिकन छिट्टै आउनु है अन्नपूर्ण बेस क्याम्प चाहिँ। हामी चाहिँ गुफा फाटमा के गर्ने हो भने चाहिँ आज धोधार भइएछ, कता गएर बस्ने के गर्ने। आइया
गाइज हामी चाहिँ यहाँ टेन्ट टाङ्दैछौँ है। अहिले चाहिँ कहाँ अरे गुफा फाट भन्ने ठाउँमा आयौँ। सो यहाँबाट भोलि 2-3 घन्टाबाट 2-3 घन्टा हिँड्यो भने चाहिँ बेस क्याम्प आइहाल्छ। सो आज हल्का रेस्ट पनि हुन्छ, एकै दिन नपेलौँ भनेर।
के दुईवटा मात्रै हो यस्तो कभर? त्यही कारण हो।
अँ त्यही छ यहाँ उस कभर यता छ है।
होइन होइन, भनेको चाहिँ
ए पछि टाँसी हुन्छ त्यो त, छिराउनु पर्दैन के, यस्तो हो सजिलो खाले। सो गाइज अहिले चाहिँ म गुफा फाटमा होइन, सुनिल पनि छन् उता। खास सुनिल दाई सुनिल दाई भन्थेँ नि मैले, मेरो त भाइ पनि रहेछन् कि, एक वर्ष कान्छो रहेछन्। म त धेरै बुढो भएछु, तर ठिक छ। अहिले उता आगो ताप्दैछन् सुनिल चाहिँ होइन, आगो ताप्दै हुनुहुन्छ नै भनौँ न। दाइ भनिरहेको र भाइ भन्न अप्ठ्यारो कि। अनि यतापट्टि चाहिँ हाम्रो यो सेटअप है, टक्क अब आज यहाँ सुत्ने टेन्टमा, फेरि भोलि माथि, भोलि त बेस क्याम्प पुगिन्छ होइन। सो यस्तै छ केटा हो, अहिले चाहिँ यसो बसेको है। अहिले खाने नखाने के गर्ने अहिले डिसाइड गर्नु पर्ला। म चाहिँ एकछिन रेस्ट गरेको, भगवान् यहाँ हुनुहुन्छ, भगवान्लाई पनि यस्तो तातो पानी जलहरू अर्पण गर्छु। अनि त्यस पछाडि या एकछिन चाहिँ म न्यानो भएर बस्छु, एकछिन पल्टिन्छु क्या। अब यस्तै छ। यता चाहिँ खाना पाक्दैछ, पाक्यो? ए ल ठिक छ। के छ सुनिल सर?
हामी चाहिँ फेरि लोकल है, अब के गर्नु त नि, अब यस्तै छ है सबै।
अँ मेरो अनि ठिक छ त।
लोकल रम।
अँ लोकल रम।
गाइस, आजको चाहिँ म यो ट्रिपको समरी गर्छु है आजको दिनको। सो आजको यात्रा चाहिँ नार्स्याङबाट भनौँ न यो ठाउँ के भन्छ यसलाई, गुफा फाँटसम्मको रह्यो, जहाँ चाहिँ हुमखोलासम्म बाइक यात्रा अनि त्यस पछाडि पैदल यात्रा भयो। एकदमै आनन्दसँग आउँदाखेरि पनि तपाईँको चाहिँ माथि बुस्केट मेलासम्म पुग्थ्यो, तर हामी चाहिँ त्यत्रो पुस नगरौँ, भोलिलाई पनि राखौँ भनेर चाहिँ बस्यौँ। सो अहिले चाहिँ टेन्टेड क्याम्पमै हो। अब खाना के गर्ने भन्ने कुरा चाहिँ विचार गर्नै छ। तर अनि त्यस पछाडि चाहिँ आजको मेन एचिभमेन्ट भनेको चाहिँ सुनिल अघिदेखि त दाइ भनिरहेको थिएँ होइन, ऊ चाहिँ मेरो भाइ पनि रहेछ। सो भाइसँग चाहिँ मजासँग आइयो, सुनिलसँग आइयो भनौँ न, उहाँसँग आइयो। अनि त्यस पछाडि चाहिँ उता हाम्रो सङ्खुवासभाको भाइ चाहिँ पासाङ भाइसँग पनि भेट भयो। अनि चिनेको त थिइनँ मैले, तर उनको घर सोधे पछाडि अनि मेरो सङ्खुवासभा भने कहाँ भन्यो, सेदुवा भने होइन। सेदुवा पछाडि अनि कहाँनिर भनेको, अनि सब मैले मकालुको सब मेरो ट्रिपहरू भनेँ नि त। अनि मकालु भनेको चाहिँ मेरो एकदमै आध्यात्मिक ट्रिप पनि थियो अनि एकदम दिलको नजिक छ नि त, भनौँ न पर्सनल्ली मन परेको ट्रिप। अनि त्यो हिसाबले पनि होइन, अनि यति कनेक्ट भइहालेँ कि सङ्खुवासभासँग, मकालुसँग होइन। अनि शिवधाराको गफहरू गरियो, अनि मजाको रहेछन् भाइ चाहिँ, अनि मजासँग कुरा भयो। अहिले फेरि फर्दर कुराहरू हुन्छ। सो अनि त्यस पछाडि उकालो चाहिँ आजको यात्रामा खासै त्यति धेरै उकालो चाहिँ यो यात्राको कटिसकियो होइन, तर चाहिँ त्यस्तो उकालो चाहिँ लागेन, केही पनि जस्तो लागेन मलाई चाहिँ। त्यो बाहेक चाहिँ बिचमा यसो खाजासाजा खाइयो होइन, अनि फुटफुटे झर्ना तिनीहरू चाहिँ घुमियो र एकदमै राम्रो रहेछ ट्रेल चाहिँ। तपाईँको ट्रेकिङभन्दा पनि हाइकिङ हिसाबले के 2-3 दिन, 2 रात 3 दिनमा भ्याउँछु भने पनि भ्याइँदो रहेछ। अनि हुमखोलासम्म आउन गाह्रो रहेछ, किन भन्दाखेरि अब एक्लै आउनु पऱ्यो भने कि बाइक लिएर आउनु पऱ्यो, नत्र अब कि गाडी रिजर्भ गर्दा 8000 पर्न जाँदो रहेछ। सो त्यो चाहिँ अलिकति कस्टली हुनसक्छ, नत्र भने चाहिँ यताको ट्रेल चाहिँ राम्रो रहेछ है। सोफार अहिलेसम्म ठिकै छ एक्सपिरियन्स है। अनि त्यही हो, बोलीचालीमै बिकियो भनौँ न, बोलीचालीमै पासाङ भाइलाई चिने, सङ्खुवासभाको सब कुरा गरेँ मैले, देखाएको मसँग भएको सबै फोटोहरू मेरो मोबाइलमा भएकोहरू सबै सेयर देखाएँ भाइलाई, सबैलाई चिनेँ कि पर्सनल्ली। अब गाउँ नै वहीँ बसेँ नि त, अनि रमाइलो भयो। अब पछि पनि टचमा आउने भन्ने कुरा छ, let's see. अनि अब भोलि चाहिँ बेस क्याम्प पुगिन्छ, कस्तो रहन्छ फेरि हेरौँला। त्यहाँ गएर पनि टेन्टेड क्याम्पै हो। अनि एकदमै रमाइलो भयो आजको यात्रा चाहिँ, बाइकमा बवाल एडभेन्चर भयो। त्यस पछाडि चाहिँ यात्रा त बस्दै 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 आएको, सो केही गाह्रो फिलै भएन कि भनौँ न। सो अनि या अब let's see अगाडि के हुन्छ। सो आजको यात्रा त्यही नै हो, हिमालतिरको भाइ होइन, उता पूर्वको भाइ सबैजनासँग भेट भयो कि एकदम खुसी लाग्यो कि आफ्नै भाइ जस्तो कि, त्यति आनन्द आयो होइन, सबै यादहरू चाहिँ ताजा भयो। सो त्यो हिसाबले पनि चाहिँ बवालै भयो। सो त्यही नै छ गाइज है। अनि त्यही हो यात्रा, अब कस्ट कति लाग्छ भन्ने कुराहरू त अब तपाईँहरू आफै विचार गर्नु। दिनको चाहिँ 1500 2000 छुट्याउँदा हुन्छ। सो या हाम्रो चाहिँ खासै खर्च भएको छैन, किन भन्दा सबै कुराहरू हामीले आफै बोकेछौँ, खाना खाजा सबदेखि लिएर काहीँ काहीँ कफी सफी खाएको छौँ होइन, त्यो 200-400 200-400 गएको छ, नत्र भने त्यस्तो खासै खर्चै भएको छैन। सो या let's see अगाडि अब के हुन्छ, I will keep you updated.